अहिले। तर यहाँ माइती घरमा हेर्ने हो भने महिला धेरै पीडित छन्।
होइन, उहाँहरू पीडित हुनुहुन्छ, उहाँलाई न्याय दिनुपर्छ। यदि उहाँ अनुसन्धान हुनु पर्यो होइन, के कारणले उहाँहरू यहाँ बस्नुभएको छ होइन। उहाँ त सबले बलात्कार भन्नुभएको छ, सबै त बलात्कार होइन होला, अरू अरू मुद्दा होला होइन। अब यहाँ त इजी भयो क्या, केटाको केस आयो बलात्कार होइन, अनि उसको बेइज्जत भयो होइन, बलात्कार भन्छ कति बेइज्जत भयो, गयो नि हो।
एउटा सामाजिक रूपमा आफ्नो प्रतिष्ठा त गइहाल्यो एउटा सामाजिक रूपमा।
अनि त्यो पछि पहिला त अनुसन्धान होस् होइन, उहाँ साँच्चीकै दोषी हुनुहुन्छ भने सबलाई कारबाही होस्। मलाई के पुरुषलाई कारबाही नहोस् भन्न खोजे होइन सर, कारबाही होस् क्या, तर दोषी नभइकन फेरि अब उहाँ दोषी हुनुहुन्न, यहाँ आएर बलात्कार भनेर उहाँको नाम इज्जत सिधै पुरै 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 गर्छन्।
फोटोसहित आउनुहुन्छ उहाँहरू होइन?
अनि भोलि ऊ बलात्कार रहन्छ भने के गर्ने? उसले कसले दिने क्या क्षतिपूर्ति होइन?
क्षतिपूर्ति कसले दिने?
त्यो त कसै काहीँ लेखेको छैन कानुनमा।
त्यो त फेरि यस्तो नि, मानहानिको उहाँले पनि त, उहाँ पनि अदालतमा गएर आफ्नो मानहानिको मुद्दा लाउन सक्छ नि त उहाँलाई।
किनकि एकचोटि होइन होइन के हुन्छ उहाँलाई के हुन्छ, उहाँलाई के हुन्छ कि ल मानहानिको मुद्दा लगाउनु के हुन्छ?
संविधान अनुसारै मानहानिको मुद्दा हाल्न पाउने अधिकार छ।
उहाँको त गइसक्यो, उहाँ त छोराले तेरो बाउ बलात्कारी रहेछ भनेर छोरालाई साथीहरूले भन्दा छोराको मन कति होला।
उहाँ जेल जान सकिन्छ नि त।
यदि साँच्चीकै छैन भने त यो कुराले त धेरै असर गर्छ क्या। आफूले सोच्नु त यहाँ त कस्तो ट्रेन्ड भइसक्यो क्या बलात्कार होइन। गर्लफ्रेन्ड बोयफ्रेन्ड रिसाए, बोयफ्रेन्ड अलिकति धनी छ, बलात्कार हालिदिनु अझ 20,000 दिनै पऱ्यो, दिनु पऱ्यो कि नै? यहाँ त ट्रेन्ड भयो।
इज्जतको सवाल छ होइन?
यो ट्रेन्डलाई रोक्नको लागि नेपाल सरकारले संविधान संशोधन गरेर यो बलात्कारको क्याटेगोरी छुट्याइदिनु पऱ्यो। कसलाई कसलाई भन्ने, कसलाई कसलाई नभन्ने, कुन कुन तरिकाको कानुन लाग्छ, कस्तो गरे के कानुन लाग्छ, यो क्लियरफाई जबसम्म हुँदैन तबसम्म यस्तै हुन्छ। त्यही भएर अहिलेका युथहरू डराउन लागिसके हो, युथहरू डराउन लागिसके कि अब गर्लफ्रेन्डसँग गएर बस्यो भोलि बलात्कार हालिदिने, यहाँ आइहाल्ने होइन, आउन नपाउँदै फेरि फोन गरेर पैसा माग्ने।
माइती घरमा आइहाल्लो भन्ने डर,
यार युथहरूले केटीप्रतिको ट्रस्ट घट्दैछ क्या। अब अस्तिको न्युजले पनि गर्दाखेरि इन्डियामा पनि त्यही भइरहेछ होइन, उसले मङ्गेतालाई लगेर भिरबाट फालिदिए होइन, फाल्दैपछि त त्यहाँ के भयो, मान्छेले त ओहो अब बिहे गर्न पनि डर्छ क्या। यहाँ त यो कलियुग यस्तरी आइसक्यो कि मान्छेलाई बिहे गर्न डर लागिरहेछ। अब म बिहे गरौँ भोलि के होला कि,
रिलेसनमा बस्नको लागि डराइरहेछ होइन?
केटीहरू एउटा मन पऱ्यो ल म रिलेसनमा बसौँ, भोलि गएर त्यसले केही गरिदिने कि, यो सोच आउनु त नराम्रो सोच हो नि त।
अब तपाईँ जेनजी होइन त, अब जेनजीकै सरकार छ, तपाईँहरूकै आन्दोलनबाट सिर्जित भएको सरकार छ।
हजुर
अब तपाईँहरूले नि यो कुराहरूलाई त बृहत रूपमा उठाउनु पर्यो नि त। यो संविधान संशोधनको विषयहरू उठिरहेको अवस्थामा तपाईँहरूले त छलफलमा बोलाउने होला।
होइन, हामी हेर्नु होइन, हामीलाई हेर्नु, हामी जेनजी हो, जेनजी भएर हामी विद्रोही जेनजी भयौँ, रोडको जेनजी भयौँ, सरकारमा छैनौँ अहिले क्लियरली है। हामी होइन, हामी यदि सरकारले राम्रो काम गर्दैछ, यो काम गर्दैछ, क्याटेगोरी बलात्कारको क्याटेगोरी हटाउँदैछ, के छ कानुन, के लाग्ने रहेछ बलात्कारलाई कानुन होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड रुममा जाँदाखेरि कानुन के लाग्ने रहेछ, बुढाबुढी बस्दाखेरि कानुन के लाग्ने रहेछ, यो प्रष्ट सरकारले जुन दिन गर्छ त्यहाँ हामी समर्थन गर्छौँ, हामी समर्थन गर्छौँ।
होइन, राम्रो कुरा त तपाईँहरूले सजेसन गर्न सक्नुहुन्छ नि।
अनि यो हनी ट्र्यापलाई सरकारले जुन दिन कडाइ साथ हेर्छ त्यो दिन हामी सपोर्ट गर्छौँ होइन। यदि सरकारले देशको हितको लागि, जनताको हितको लागि काम गर्छ भने हामी सपोर्ट गर्छौँ। र यदि सरकारले देश विरोधी जनतालाई समस्या हुने काम गरिराखेको छ भने त्यसको खबरदारी गर्नको लागि अहिले एमाले काङ्ग्रेस त साङ्लोमा छन्, साङ्लोमा बाँधिदिएका छन् है। अस्तिसम्म के राष्ट्रपति साङ्लोमा हुनुहुन्थेन, दरबार हत्याकाण्ड ल्याएर उहाँलाई पनि साङ्लोमा बाँधिसक्यो हो। साङ्लो अब एउटै साङ्लोबाट छुटेको
भनेपछि आफू फस्ने भइसकेपछि सबैजना एकट्ठा भयो भन्न खोज्नुभयो।
यस्तै होइन, उहाँहरूलाई के लाग्छ, बढी बोलिस् भने के लाउँछु, सम्पत्ति शुद्धिकरणको साङ्लो बाँधे हो। अब दरबार हत्याकाण्ड गरेर राष्ट्रपतिलाई साङ्लोमा लाए, सबै साङ्लोमा छन्, एउटा मात्रै छुटेछ हर्क साम्बाङ। त्यही भएर यता दौडिन्छ उता दौडिन्छ, किनकि ऊ साङ्लोमा छैन।
तर उहाँहरूले भ्रष्टाचारै गरे हो भने अनुसन्धान त गर्नु पर्ला नि त।
होइन, यिनीहरूलाई सरकारले साङ्लोमा बाँध्नको लागि गरेको खेल हो, डर दिनको लागि गरेका खेल हुन् होइन।
उहाँहरू गल्ती नै नगरे भए डराउनु पर्ने अवस्था के छ त?
ए सर सुन्नु न, सम्पत्ति शुद्धिकरणमा तपाईँले गल्ती नगरे पनि सम्पत्ति शुद्धिकरण हुँदासम्म तपाईँ हिरासत बस्नुपर्छ, हाम्रो कानुन हो।
होइन, त्यसरी
हाम्रो कानुन त हेर्नुपर्छ नि, सम्पत्ति शुद्धिकरण जबसम्म भ्याइँदैन तपाईँले ट्रान्जेक्सन गर्न पाउनुहुन्न, हाम्रो कानुन त्यो जसलाई पनि लाउन सकियो क्या सम्पत्ति शुद्धिकरण, भोलि तपाईँलाई पनि लाउन सकियो
त्यो त पहिला त सिआइबीले अनुसन्धान गर्ला नि सर। पहिले छ्याप्पै तपाईँ हामी जस्तो मान्छेले पहिले छ्याप्पै समातेर लगाएर कोच्याउने होइन नि त।
होइन। हामीलाई त गर्दैन सरकार।